आज हामी नेपालको एउटा निकै रोचक राजनीतिक घटनाक्रमबारे कुरा गर्दैछौँ। त्यो हो झापा–५ को चुनावी मैदान। यहाँ केही अनौठो भइरहेको छ। ल आउनुहोस्, यो कथामा डुबौँ, कसरी एकजना फरक शैलीका उम्मेद्वारले आउँदो चुनावमा ठुलै तरङ्ग ल्याइरहेका छन्। यो सबै घटनाक्रमको केन्द्रमा छ झापा क्षेत्र नम्बर ५। यहाँ एकजना स्थापित शक्तिशाली नेताले सोच्दै नसोचेको निकै लोकप्रिय प्रतिस्पर्धीको सामना गर्दैछन्। एकातिर हुनुहुन्छ एमालेका अध्यक्ष केपी शर्मा ओली, एकजना राजनीतिक हेभीवेट, अनि अर्कोतिर काठमाडौँका चर्चित पूर्व मेयर बालेन शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैदानमा उत्रिएका छन्। उनको आगमनले यो चुनावी दौडमा भन्नुहोस् न एउटा पुरै नयाँ मोड ल्याइदिएको छ। अब यहाँनिर कुरा झनै रोचक बन्छ। खासमा बालेन शाहले आफ्नो चुनावी अभियान कसरी चलाइरहेका छन् त? किनभने उनको तरिका परम्परागत तरिकाभन्दा बिल्कुलै फरक छ। हेर्नुहोस्, उहाँले सामान्य घर दैलो कार्यक्रमलाई पुरै साइड लगाइदिनु भएको छ। त्यसको सट्टा मतदातासँग भेट्नका लागि एउटा एकदमै नौलो 3 चरणको नियम बनाएका छन्। अनि यो नियम कति कडा छ भन्ने कुरा यहाँबाटै प्रष्ट हुन्छ। प्रत्येक समूहले भेट्न पाउने समय हो जम्मा जम्मी 10 मिनट। हो, जम्मा 10 मिनट। यो खासमा ठूलो भिडलाई व्यवस्थापन गर्न अपनाइएको रणनीति हो। यो जुन फरक शैलीको चुनावी अभियान छ नि, यसले निकै ठूलो असर पार्न थालेको देखिन्छ। भनौँ न, यस क्षेत्रमा एउटा राजनीतिक तरङ्ग नै पैदा भएको छ। यसैबीच एउटा ठूलो राजनीतिक घटनाक्रम भयो। स्थानीय कंग्रेस समितिका सभापति प्रकाश प्रसाईले पार्टीको सबै पदबाट राजीनामा दिएर बालेन शाहलाई समर्थन गर्ने घोषणा गरे। यो त निकै ठूलो कुरा हो। तर यो उथलपुथल यतिमै रोकिएन। अब सुन्नुहोस्, बहालवाला नेता केपी शर्मा ओलीकै पार्टी एमाले निकट युवा संघका एकजना प्रमुख नेता छवि खतिवड़ाले पनि राजीनामा दिए अनि उनले पनि परिवर्तनको लागि भन्दै बालेनकै अभियानलाई साथ दिने घोषणा गरे। त्यसो भए मूल कुरा के देखियो त? दुवै ठूला स्थापित पार्टीका महत्त्वपूर्ण स्थानीय नेताहरूले खुलेआम आफ्नो पद छोडेर बालेन शाहलाई समर्थन गर्न थालेका छन्। ल, अब यतातिर लागौँ। यो सब भइरहँदा बहालवाला नेता केपी शर्मा ओली र उनको पार्टीले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेको छ त? एमाले अध्यक्ष ओली चाहिँ सार्वजनिक रूपमा एकदमै ढुक्क देखिनुहुन्छ। उहाँले आफ्नो जित पक्का छ भन्ने सन्देश दिइरहनु भएको छ। यहाँ हेर्नुहोस् त, दुई उम्मेद्वारको चुनावी मुद्दा कति फरक छ। एकातिर बालेन आफ्नो नौलो भेटघाट शैलीमा केन्द्रित छन्, अर्कोतिर केपी शर्मा ओलीको सार्वजनिक भाषणहरूमा चाहिँ विगतमा भएका आगजनी र तोडफोडका घटनाका दोषीलाई कारबाही गर्ने कुराले प्राथमिकता पाएको छ। खैर, एउटा कुरा के पनि छ भने स्रोतहरूका अनुसार बालेन शाहको केही आलोचना पनि भइरहेको छ। जस्तै उनी मिडियाबाट अलि टाढै रहेको र कहिलेकाहीँ समर्थकहरूसँग पनि रुखो व्यवहार गरेको भन्ने कुरा उठेको छ। त्यसो भए यो सबै उथलपुथलले आखिर झापा–५ को राजनीतिक भविष्यको लागि के सङ्केत गरिरहेको छ? ल, हामीले अहिलेसम्म के देख्यौँ त? मुख्य कुराहरू स्पष्टै छन्। एउटा बिल्कुलै नयाँ शैलीको चुनावी अभियानले पुरानो राजनीतिमा राम्रै हलचल मच्चाएको छ र यसले स्थापित शक्तिलाई प्रतिक्रिया दिन बाध्य बनाएको छ, जसले गर्दा झापा–५ को यो चुनाव नयाँ र पुरानो राजनीतिको एउटा रोचक भिडन्त बन्न पुगेको छ। र यसले हामीलाई यो पुरै राजनीतिक घटनाक्रमको एउटा मूल प्रश्नमा ल्याइ पुर्याउँछ के एउटा फरक खालको अपारम्परिक चुनावी शैलीले एकजना राजनीतिक दिग्गजलाई उनकै घरआँगनमा चुनौती दिन साँच्ची काफी होला? यो चुनावको नतिजा हेर्न निकै रोचक हुनेछ।